तपाईँ भोट माग्दै हिँड्नु भएको छ एमाले महाधिवेशनमा, कसका लागि माग्दै हुनुहुन्छ?
म भोट माग्दै हिँडिरहेको छु। म पूर्ण गुरुङज्यूको लागि भोट मागिदिइरहेको छु, आदिवासी जनजाति बाट केन्द्रीय सदस्यको लागि।
बाट केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
अनि तपाईँ राजनीतिक रूपमा पनि विभिन्न अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, अनि आज एमालेको महाधिवेशनमा भेटिनु पर्यो।
हजुर, यो के अरे डेमोक्रेसीमा अभिव्यक्ति त दिन पाइन्छ नि त, अभिव्यक्ति दिँदैमा झोले हुँदैन।
आलोचना पनि भइरहेको हुन्छ तपाईँको, होइन?
आलोचना भइरहेको हुन्छ। हेर्नुहोस्, अब आलोचना सुनिदिने हो।
तपाईँले अनि एमालेको ट्याग लाउला नि,
हजुर, होइन, एमालेको ट्याग लाउँदाखेरि
एमालेको कार्यकर्ता भएको तपाईँकै शब्दमा झोले भएको ट्याग लाउँछन्, होइन?
सुन्नु न, एमालेको ट्याग लाउँदाखेरि पनि भयङ्करै त्यो हुन्छ नि, एकदमै सबै कुरा सकिहाल्ने, देशै सकिहाल्ने, ज्योति मगरको चरित्रै सकिहाल्ने नै त होइन होला नि त, होइन?
तपाईँले महाधिवेशनलाई एमालेको कसरी हेर्नु भएको छ?
अनि हजुर, ट्याग लाउँदाखेरि फरक पर्दैन, तर गाली गलौजले हो फरक पर्ने भनेको चाहिँ त्यो एउटा चाहिँ कन्ट्रोल गर्नुपर्ने जस्तो छ
तपाईँ आफै
यो तपाईँ दोहोरीको गायिका हुन्छ विशेष गरी।
हजुर। तपाईँ कति लामो कपाल, तपाईँ सिधै त आउनुभयो कि तपाईँ ट्रेनिङबाट आउनु भएको जस्तो इन्टरभ्यू गर्दैन, यति लामो कपाल छ काटेन।
सँगै
म विवाहित मान्छे हो, त्यो सही हो होइन, ठिक छ, हुनसक्थ्यो तपाईँको कुरो मैले के भन्नु। यो तपाईँ दोहोरीको मान्छे, दोहोरीमा बढी शब्द खेल्नुहुन्थ्यो, त्यो खेल र यो राजनीतिको खेल चाहिँ के फरक रहेछ?
दोहोरीको खेलमा चाहिँ हाम्रो इमेजिनेसनको कुराहरू हुन्छ। दोहोरीमा चाहिँ तत्कालै तपाईँ मेरो बुढै बन्न सक्नुहुन्छ, तर राजनीतिमा तत्कालै मान्छे सांसद बन्न सक्दैन, तत्काल मान्छे केन्द्रीय सदस्य बन्न सक्दैन, तत्कालै उयो गर्न सक्दैन। हाम्रो चाहिँ हाम्रो के अरे साहित्य सङ्गीत भनेको चाहिँ हाम्रो इमोसनसँग जोडिएको हुन्छ, रियालिटीहरू हुन्छन् त्यहाँनिर, भावनात्मक कुराहरू हुन्छ, गहिराइहरू हुन्छन्, र इमेजिन गर्ने कुराहरू हुन्छन्, होइन? फुललाई मायासँग तुलना गर्न सकिन्छ, जुन पनि झारेर तिम्रो शिरमा लगाइदिन्छु भन्ने खालको कल्पनाहरू गर्न सकिन्छ, तर राजनीति भनेको चाहिँ रियालिटी हो, फरक त्यति नै हो। हजुर,
अनि तपाईँले चाहिँ आफै चाहिँ अर्को महाधिवेशनमा उम्मेदवार बन्ने कि के छ सोच
अब राजनीतिमा के हुन्छ तपाईँ?
मेरो चाहिँ सोच छैन, किनभने नेपालमा चाहिँ हामीलाई विकास चाहिन्छ भने जुन व्यक्तिहरू जुन क्षेत्रमा दक्ष हुनुहुन्छ त्यही क्षेत्रमै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
राजनीतिमा आउने बारे?
म चाहिँ अलिकति हुन्छ नि, मलाई फेरि यसको स्वरै छैन के छ र यो भनेर गाली गर्नुहुन्छ, मलाई थाहा छ, होइन? नमिठो भयो भने स्वर त छ, नमिठो गाए पनि म गीत त गाउँछु, होइन? मनोरञ्जन त मैले गरेकै छु। सो मनोरञ्जनको क्षेत्रमा मैले दिएको कन्ट्रिब्युसन त्यो जहिले पनि म सिक्दै सिकाउँदै र त्यो कुराहरू त्यसमा चाहिँ कन्ट्रिब्युट गर्दै जाने चाहिँ हो। मैले राजनीतिको बारेमा सोचेको चाहिँ छैन, म चाहिँ उहाँको अहिले सपोर्टमा चाहिँ आएको।
आज अध्यक्षका उम्मेदवार केपी शर्मा
हजुर,
सुन्तला खानुभयो,
ओलीसँगको सुन्तला खाएको तस्बिर आइरहेको थियो, तपाईँको के भन्नुभयो? उहाँले आउनु पर्यो भन्नु भएन? के थियो कुराकानी?
होइन, यस्तो I don't think मलाई केपी ओलीजीले ज्योति मगरलाई तपाईँ राजनीतिमा आउनु पर्यो भन्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अहिले उहाँको स्टेज अर्कै लेभलमा छ है। हजुर, है, 2223जना प्रतिनिधिहरू छानेर आउनु भएको छ, होइन? उहाँहरूले यो चुनाव गराउनु पर्नेछ, उहाँहरूले सबैलाई समेटेर लानुपर्नेछ, अनि पार्टीलाई एउटा हुन्छ नि, पार्टीलाई एउटा एकजुट बनाएर लानुपर्नेछ। उहाँको स्टेज छुट्टै लेभलको छ। उहाँले ज्योति मगरसँग बसेर तपाईँ मेरो पार्टीमा आउनु पर्यो हजुर भन्ने खालको फुर्सद चाहिँ छैन हजुर। यसलाई चाहिँ अन्यथा नसोच्नु।
त्यो भयो। उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
म एउटा शुभचिन्तक भएको कारणले गर्दाखेरि मैले उहाँलाई भेटेँ, मैले फोटो खिचेँ, सुन्तला ल्याइदिनु भएको थियो।
कुराकानी त भयो होला नि,
हजुर, कुराकानी त नमस्कार, अब एज युजल तपाईँहरूलाई जस्तो आरामै हुनुहुन्छ, हजुर आरामै छु, wish you all the best, हजुर यति नै हो हाम्रो, त्यो बाहेक कुराकानी हुँदैन। म हुन्छ नि तपाईँहरूले सोच्नु भएको जस्तो हुँदैन, किनभने उहाँलाई ज्योति मगरसँग कुरा गर्ने फुर्सद छैन हजुर अहिले।
तपाईँलाई त छ नि फुर्सद, टाइम त लिनुभयो नि त थोरै। तपाईँ पछिल्लो समय तपाईँको विश्लेषणहरू पनि एकदम सोसियल मिडियामा हाइप पाइरहेको थियो, भनेको कलाकारितामा रह्यो भने राजनीतिक सुझबुझ चाहिँ राम्रो रहेछ भन्ने खालको तर्क त थियो नि।
हजुर हजुर हजुर
अनि त्योसँगै केपी ओली पनि राजनीतिक व्यक्तित्व हुँदाखेरि त्यही बिचमा चाहिँ कुराकानी राजनीतिक कुरा थप अर्को परिस्थिति भएर थप केही कुराहरू भयो कि भन्ने हाम्रो अपेक्षा हो नि त।
हजुर, राजनीतिक कुरा कसरी मैले अब म त के बुझेको त छैन, होइन? जसरी उहाँले चाहिँ कहिलेकाहीँ गीत सुन्दाखेरि ल तपाईँको यो गीत चाहिँ राम्रो छ है भन्नुहुन्छ, त्यसरी नै हामीले पनि ल बा राम्रो हुँदैछ है भन्ने त्यति नै हो क्या हाम्रो। अब यस्तो छ हजुर, हिजोको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री भइराख्दाखेरि र एमालेको सरकार भइरहँदाखेरि केपी ओलीसँग फोटो खिचेर यस्तो गरेर ओहो म त केपी ओलीको नजिक छु नि भनेर कुरा बेच्नेहरू धेरै हुनुहुन्थ्यो, धेरै हुनुहुन्छ पनि है हजुर। तर अहिले उहाँहरूले अस्तिको भर्खरै घटनापछि फटाफट त्यो प्रोफाइल पिक्चरबाट ओलीसँगको फोटो हटाएर फटाफट ल भनेर फेरि अर्को नयाँ त्यस्तो रङ फेर्नेहरू धेरैजना हुनुहुन्छ। म तपाईँहरूलाई ढाँट्दिनँ। जसरी मैले तपाईँले भेट्दाखेरि नमस्कार कस्तो छ तपाईँले, अरू पत्रकारलाई सन्चै छ हजुरलाई भन्ने कुरा हुन्छ, उहाँसँग त्यति नै हुने हो। त्यो बाहेकको कुरा गर्ने चाहिँ त्यति हो। अब उहाँलाई त फुर्सद छैन, मलाई पनि खासै छैन।
तपाईँले उहाँ सरको मात्रै प्रचार गरिराख्नु भएको छ कि अरूको पनि?
हजुर, मैले अहिले चाहिँ पूर्ण सरको मात्रै प्रचार गरिरहेको छु।
पूर्ण सरको
एउटा जनजाति, आदिवासी जनजातिको छोरा पनि हुनुहुन्छ। आदिवासी जनजाति सबै कुराले एउटा समावेशिताको कुरा छ पार्टीभित्र पनि र लोकतान्त्रिक पद्धतिमा पनि।
हो।
सो समावेशिताको लागि चाहिँ मैले अहिले उहाँलाई चाहिँ पूर्णबहादुर गुरुङलाई सपोर्ट गरिरहेको छु। सबै समावेश भएर आउनुपर्छ भन्ने हिसाबले मैले उहाँलाई नै मागिरहेको छु।
हस्, thank you, धन्यवाद।
हजुर, thank you, धन्यवाद।